आर्थिक संकटको जोखिम कम गर्ने योजना सहित सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख माध्यमको रूपमा विकसित गर्ने लक्ष्य। सामाजिक सञ्जाललाई कानून र करको दायरामा ल्याउने सरकारको नीति। वैज्ञानिक विधिबाट जग्गाको मूल्य निर्धारण गर्ने घोषणा। 560वटा स्थानीय तहको नेतृत्वमा युवाहरू पुगेको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क। युवाहरूको उत्साहपूर्ण सहभागिताले प्रभावकारी काम हुने अपेक्षा। विश्वव्यापी रूपमा मृत्युदण्ड दिने क्रम व्यापक वृद्धि भएको एमनेस्टी इन्टरनेसनलको भनाई। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता पुनः सर्यो, असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
आर्थिक संकटको जोखिम कम गर्ने योजना समेटेर सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आर्थिक संकट समाधानका लागि विशेष कार्यक्रम सञ्चालन, उत्थानशील अर्थतन्त्र निर्माण र मुद्रास्फीति नियन्त्रण गरिने नीति सरकारले अवलम्बन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा आज सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सरकारले आर्थिक संकटलाई ध्यान दिएर आगामी बजेट निर्माण गर्ने बताउनु भएको हो। अर्थतन्त्रमा परेका चापबाट पाठ सिक्दै आर्थिक वृद्धितर्फ अघि बढ्ने नीति सरकारले अघि सारेको राष्ट्रपति भण्डारीले बताउनुभयो। सरकारले आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नारासहित नेपाली उत्पादन तथा उपभोग अभिवृद्धिका लागि एक दशकसम्म कार्यक्रम सञ्चालन गर्ने घोषणा नीति कार्यक्रम मार्फत गरेको छ। त्यस्तै नेपाली उत्पादनका सामग्रीको प्रवर्धनका लागि कर तथा भन्सार महसुल छुट दिने तथा निर्यातका लागि सहजीकरण गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रममा सरकारले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नका साथै विदेशी कम्पनीलाई आकर्षित गर्ने योजना समेत राखेको छ।
सरकारले वैज्ञानिक विधिबाट जग्गाको मूल्य निर्धारण गर्ने भएको छ। त्यस्तै सरकारले सवारी चालक अनुमति पत्र सम्बन्धित प्रदेशबाटै वितरण गर्ने व्यवस्था मिलाउने भएको छ। हाल विभिन्न प्रदेशबाट सवारी चालक अनुमति पत्रका लागि आवेदन दिए पनि काठमाडौँमा मात्रै डिजिटल लाइसेन्स प्रिन्ट हुँदै आएको छ। यसैबीच सरकारले सिँचाइमा खपत हुने विद्युतमा सहुलियत बढाउने भएको छ। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति भण्डारीले सरकारले आगामी आर्थिक वर्ष कृषिलाई प्राथमिकता दिँदै सिँचाइ सुविधाका कार्यक्रम ल्याउन लागि बताउनु भएको हो। आगामी आर्थिक वर्षमा 22,200 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने नीति सरकारले लिएको छ। ठूला र शाखा नहरको निर्माण र मर्मत कार्य गर्ने पनि सरकारको नीतिमा उल्लेख छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा थप 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने लक्ष्य लिएको छ।
यता सरकारले सामुदायिक विद्यालयको शिक्षक दरबन्दी पुनरावलोकन गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै विद्यालयमा गणित, अंग्रेजी, विज्ञान लगायतका प्राविधिक धारका विषयको शिक्षक अभाव हुन नदिने बताउँदै शिक्षक दरबन्दी पुनरावलोकन गर्ने बताउनु भएको हो। त्यस्तै सरकारले विद्यार्थी दिवा खाजालाई कक्षा 8 सम्म विस्तार गर्ने भएको छ। हाल कक्षा 5 सम्मका सामुदायिक विद्यालयका बालबालिकालाई दिवा खाजा उपलब्ध गराउँदै आएको थियो। त्यस्तै प्रत्येक प्रदेशमा आवासीय विद्यालय स्थापना गर्ने, प्राविधिक धारका विद्यालयहरूको नक्साङ्कन सहित प्रत्येक स्थानीय तहमा पुर्याउने घोषणा पनि गरिएको छ। त्यस्तै सरकारले कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख माध्यमको रूपमा विकास गर्ने भएको छ। राष्ट्रपति भण्डारीले उखु किसानको भुक्तानी, बेमौसमी वर्षाका कारणले कृषिमा पुगेको क्षतिको राहत, करिब 22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने उल्लेख गर्नुभयो। त्यस्तै बाँझो जग्गामा सामूहिक खेती, बढी आयात हुने बालीको उत्पादन वृद्धि, रासायनिक मलको आपूर्ति सुनिश्चित, गुणस्तरीय प्राङ्गारिक मलमा रासायनिक मलकै बराबरीमा अनुदान उपलब्ध हुने नीति पनि कार्यक्रममा उल्लेख गरिएको छ।
यसैबीच सरकारले सामाजिक सञ्जाललाई कानून र करको दायरामा ल्याउने भएको छ। राष्ट्रपति भण्डारीले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सामाजिक सञ्जालहरूलाई कानून र करको दायरामा ल्याइने बताउनुभयो। सरकारले यसअघि पनि सामाजिक सञ्जाललाई केही नियन्त्रण गर्ने गरी कार्यविधि जारी गरे पनि त्यसलाई पूर्ण रूपमा लागू गर्न सकिएको थिएन। यस्तै सामाजिक सञ्जालमा नेपालबाट गरिने विज्ञापनका रूपमा ठूलै मात्रामा डलर बाहिरिन थालेपछि सरकारले त्यसलाई थप नियमन गर्न खोजेको हो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनमा 30 वर्ष उमेर समूहका 16,372 उम्मेद्वार प्रतिस्पर्धामा थिए।
31देखि 40 वर्ष उमेर समूहका उम्मेद्वारको संख्या भने 43,442 थियो। तीमध्ये 560वटा स्थानीय तहमा युवा नेतृत्वमा पुगेको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। अबको नेतृत्व युवालाई दिनुपर्ने माग भइरहँदा स्थानीय तहमा युवाहरूको सहभागिता उत्साहपूर्ण देखिएको छ। उनीहरूले नवीन सोचसहित आफ्नो पालिकालाई अघि बढाउने बताएका छन्।
यसले जित्यो भने त म यो गाउँमै बस्दिनँ भन्ने खालका पनि घोषणा गर्नुभयो। कतिपय शिक्षित विद्वानहरूले पनि त्यो खालका शब्दहरू बोल्नुभयो होइन। त्यो खिसी गर्ने, जिस्याउने त्यो त सामान्य भइरहेको थियो, सबैले जिस्याउनुहुन्थ्यो। म आफ्नो तालले जनतासँग म लागिरहेको थिएँ। पार्टीमा आस्था भए पनि हाम्रो मत चाहिँ वडा अध्यक्षमा चाहिँ तपाईँलाई नै हो भनेर मलाई अधिकांश साथीहरूले, युवा साथीहरूले चाहिँ त्यो कुरा बोलेको कारणले म विश्वास थियो।
उनी हुन् उदयपुर लिम्चुङबुङ गाउँपालिका 3 का नवनिर्वाचित वडाध्यक्ष गुरुमणि कुमाई। स्वतन्त्र उम्मेदवारी घोषणा गरेर जित हासिल गरेका 28 वर्षीय कुमाईको भनाई स्थानीय तहमा नेतृत्व गर्नेहरूको प्रतिनिधि आवाज हो। युवा नेतृत्वलाई लिएर ठूलै बहस भए पनि निर्वाचनमा उम्मेद्वार चुन्ने बेला पार्टी पंक्तिबाट धेरै युवाहरू समेटिन सकेनन्। तर पार्टीको मतले नदिए पनि जनमत पाउँछु भन्ने दृढ विश्वास लिएका कुमाई जस्तै युवाहरू मतदाताको बलियो मत सहित नेतृत्वमा पुगिसकेका छन्। पछिल्लो निर्वाचनले स्थानीय तहको सरकारमा युवालाई काम गरेर नेतृत्व अनि क्षमता विकासको अवसर मात्रै दिएको छैन, सँगै थुप्रै चुनौती पनि दिएको छ। तर जस्तोसुकै चुनौती भए पनि जनादेशलाई मनन गरी आफ्ना जिम्मेवारी पूरा गर्ने विश्वास उनीहरूले देखाएका छन्। ती मध्येकै एक जुझारू युवा हुन् पर्सा कालिकामाई गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष वशिष्ठ कुमार गुप्ता। जनता समाजवादी पार्टीको तर्फबाट विजयी 21 वर्षीय गुप्ता भन्छन्,
धीरे धीरे च्यालेन्ज फेस गरेर जे पनि प्रब्लम छ उहाँहरूले फेस गरेर म जनताको लागि सबै कुरा मिलाइदिने, सबैलाई दुःख सुखमा बुझिदिने, सबैलाई जनताहरूलाई अगाडि बढाउने, आफ्नो गाउँपालिकालाई नम्बर 1 मा लाउँछु म।
वशिष्ठ जस्तै आफ्नो गाउँठाउँका समस्या समाधान गर्दै जनताले दिएको अभिभारा पूरा गर्ने जोस सर्लाही रामनगर गाउँपालिका अध्यक्षमा निर्वाचित 22 वर्षीय राजा बाबुको पनि छ। आफू जन्मे हुर्केको र हरेक समस्या भोगेकोले ती सबै समस्याको अन्त्य गरी आफ्नो गाउँको मुहार फेर्ने उद्देश्य उनले राखेका छन्।
यो युवाहरूलाई हिम्मत बढोस्, भोलि गएर कसरी विकास गरियो एउटा युवाले हेरेर सबै युवाहरूको छवि नि राम्रो बनोस् र भोलितिर पोलिटिक्समा युवाहरू आओस्, आफ्नो देशप्रति अलिक माया भावना लिएर कसरी अगाडि बढाउने, विकासतिर कसरी तीव्र गतिले अगाडि बढाउने कि भोलि गएर युवाहरूलाई एउटा विश्वासिलो होस्, हिम्मत बढोस्।
निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्कलाई विभिन्न उमेर समूहबाट अध्ययन गर्दा पालिका प्रमुख र अध्यक्षमा निर्वाचितमा सबैभन्दा धेरै 41देखि 50 वर्षका उमेरको बाहुल्य छ। निर्वाचित हुनका लागि 21 वर्षको प्रवेश उमेरदेखिलाई गणना गर्दा युवाको अझ बढी सहभागिता देखिएको छ। आयोगको प्रारम्भिक तथ्याङ्क अनुसार 7वटै प्रदेशका 753वटा मध्ये 560वटा पालिकामा युवा नेतृत्व बलियो बनेको छ। 560 स्थानीय तहमध्ये 7वटै प्रदेशमा 21देखि 30 वर्ष उमेर समूहमा 4 जना प्रमुख अध्यक्ष र 39 जना उपप्रमुख र उपाध्यक्ष निर्वाचित भएका छन्। 41देखि 50 वर्ष उमेर समूहबाट 220 जना निर्वाचित भएका छन्। उपप्रमुख र उपाध्यक्ष पदमा पनि सोही उमेर समूहका 196 जना निर्वाचित छन्। 51देखि 60 वर्ष उमेर समूहमा 184 जना प्रमुख र अध्यक्ष र 101 जना उपप्रमुख तथा उपाध्यक्ष, 61देखि 70 वर्ष उमेर समूहमा 42 जना प्रमुख तथा अध्यक्ष र 19 जना उपप्रमुख तथा उपाध्यक्ष निर्वाचित भएका छन्। सबैभन्दा कम 71 वर्षभन्दा माथिको उमेर समूहका 8 जना प्रमुख र अध्यक्ष तथा 3 जना उपप्रमुख एवं उपाध्यक्ष निर्वाचित भएका छन्। निर्वाचित युवाहरूले आफ्नो नवीन सोच र प्रविधि मार्फत मात्रै होइन, पुराना र राम्रा अनुभवलाई अगाल्ने र परिवर्तन गर्ने बताएका छन्। गुल्मीको रुरु गाउँपालिकाबाट निर्वाचित एदु गेवाली जनमतको कदर गर्ने बताउँछन्।
हिजोको पुस्ताले गरेका राम्रा कुराहरूलाई हामीले कपी गर्छौँ, जो अब करेक्सन गर्नुपर्छ, समय अनुसार हामी बदलिनु पर्ने हुन्छ। त्यो बदलिने क्रममा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हाम्रा सबै कुराहरूलाई फेरि हामी बदल्छौँ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ हामी तारतम्यता चाहिँ मिलाउनै पर्छ।
यता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित दीक्षण शेर्पा समृद्ध भोटेकोशीको खाका कोर्दै पुराना र नयाँ सबैलाई साथ लिएर अघि बढ्ने बताउँछिन्।
अब जति पनि पुरानो हाम्रो राजनीति गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको साथ र सपोर्ट पनि लिने होइन, उहाँहरूको सोचलाई पनि एउटा नयाँ तरिकाले नयाँ ढङ्गले गरेर चाहिँ यो समाजलाई परिवर्तन गरौँ कि भन्ने सोचले चाहिँ हामी यो राजनीतिक क्षेत्रमा पनि आयौँ। अध्यक्षदेखि लिएर प्रायः जसो वडा अध्यक्षहरू पनि सबै युवाहरू हुनुहुन्छ होइन। पक्कै पनि परिवर्तन होला आफ्नो गाउँठाउँ समाजबाट भन्ने चाहिँ एउटा सोच छ र विश्वास पनि छ।
स्थानीय गाउँ, नगर, वडा मात्रै होइन, ठूला महानगर, उपमहानगरसम्मै पनि युवा नेतृत्व बलियो देखिएको छ। युवाहरूको सहभागिताले राजनीतिप्रति आम युवा वर्गको रुचिलाई समेत बढाएको छ। त्यसैले दलहरूबाट मात्र होइन, स्वतन्त्र रूपमा उठेर जनप्रतिनिधि बनेका युवाहरूको उत्साहसँगै उनीहरूले आगामी दिनमा गर्ने कार्य सम्पादनले स्थानीय तहलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
सरकारले प्रत्येक नागरिकको स्वास्थ्य अभिलेख व्यवस्थित गर्न सबै अस्पतालमा एकीकृत विद्युतीय स्वास्थ्य सूचना प्रणाली लागू गर्ने भएको छ। नीति तथा कार्यक्रममा सरकारले उपचारका क्रममा अस्पतालमा हुने मृत्युको अनिवार्य अडिट गर्ने व्यवस्था समेत मिलाउने घोषणा गरेको छ। स्वास्थ्य संस्था, चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षाका लागि कानूनी व्यवस्थालाई थप बलियो बनाइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैबीच सरकारले संसदमा विचाराधीन नागरिकता विधेयकलाई प्रक्रिया मार्फत टुङ्गोमा पुर्याउने विषय नीति तथा कार्यक्रममा नै राखेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नागरिकता विधेयक टुङ्गोमा पुर्याइने उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय परिचय पत्रलाई पनि तीव्रताका साथ वितरण गरिने नीति सरकारले लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 19,166 मतान्तरसहित अग्रस्थानमा रहनु भएको छ। बेलुकी 6:15 बजे प्राप्त विवरण अनुसार शाहले 51,596 मत प्राप्त गर्दा कंग्रेसकी सृजना सिंहले 32,430 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 31,856 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी सुनिता डंगोलले 52,809 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 17,884 मत रहेको छ। यता ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जनले 16,453 मतान्तरसहित अग्रता लिइरहनु भएको छ। महर्जनले 40,263 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका हरिकृष्ण व्यञ्जनकारले 23,810 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 24,139 मत ल्याउँदा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 18,011 मत छ।
दाङको तुलसीपुर उपमहानगरको मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो मतपरिणाम अनुसार तुलसीपुर उपमहानगरको मेयरमा एमालेका टीकाराम खड्काले 26,374 मतसहित अग्रता कायम राख्नु भएको छ। बेलुकी 6 बजेसम्मको मत परिणाम अनुसार उहाँका प्रतिस्पर्धी कंग्रेसका गेहेन्द्र गिरीले 24,318 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी सानी चौधरीको 26,055 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 18,041 मत जोगबहादुर राणा मगरले 18,041 मत प्राप्त गर्नुभएको छ। यसैबीच भरतपुर महानगरपालिकाको मेयरमा निर्वाचित रेणु दाहालले मतदातालाई धन्यवाद दिँदै अघिल्लो कार्यकालमा रहेका अधुरा कामलाई पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
सत्ता साझेदार दलहरूको गठबन्धन र
हामीले सोचेको भन्दा राम्रो नतिजा हामीले प्राप्त गरेका छौँ। म सम्पूर्ण महानगरवासी दर्शकहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विगत पहिलो कार्यकालमा जे जसरी कामहरू मैले जनताको भावना अनुसार, जनताको एउटा चाहिँ अपेक्षा अनुसार मैले गर्ने कोसिस गरेँ। मेरो आफ्नो बलबुता, क्षमता, तागतले भ्याएसम्मको मैले कोसिस गरेँ। म एउटा परीक्षण पार गरेर आएको छु र बाँकी आउने दोस्रो कार्यकालका लागि पनि विगतका अधुरा कामहरू र जनताले अपेक्षा गरे अनुरूप सकेको कोसिस गर्नेछु मैले।
दाहालले भरतपुर महानगरलाई देशकै पहिलो नमुना शहरका रूपमा विकास गरिने प्रतिबद्धता समेत जनाउनुभयो। सत्तारूढ गठबन्धनका तर्फबाट दाहालले 52,030 मत ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका विजय सुवेदीले 39,581 मत प्राप्त गर्नुभयो। यसैबीच धरान उपमहानगरपालिका प्रमुख भएका हर्कराज साम्पाङ राईले आज पदभार ग्रहण गर्नुभएको छ। शुभेच्छुक तथा समर्थकहरूसहित कार्यालय पुगेका साम्पाङले पदभार ग्रहण गरेपछि धरानमा व्याप्त खानेपानी समस्याको कारण पत्ता लगाएर समाधान खोज्ने बताउनुभयो।
खानेपानीलाई चाहिँ दुई खालको यसमा चाहिँ समस्या छ। व्यवस्थापन सम्बन्धी समस्या छ है, अर्को समस्या छ उत्पादनसँग सम्बन्धित समस्या छ। व्यवस्थापनसँग सम्बन्धित समस्याहरू भनेको चाहिँ अब मर्मत सम्भारका कुराहरू भए होइन, कहीँ कतै लिकेज भइरहेको छ, कहीँ कतै मेसिन बिग्रिरहेको छ, कहीँ कतै के टुटिरहेको छ, के फुटिरहेको छ, त्यसलाई तत्काल रिपेयर गर्नुपर्छ। किनभने खानेपानी जस्तो कुरा जनताले पर्खेर बस्न सक्दैनन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्थापन सम्बन्धी मर्मत सम्भार सम्बन्धी कुरा एउटा चाहिँ हाम्रो छ भने अर्को कुरा चाहिँ अब विगतमा आयोजनाले जे जति पानी उत्पादन गर्नुपर्ने थियो त्यो पानी उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले अभाव भएको हो भन्ने हामीले यथार्थ बुझेका छौँ। त्यसले गर्दाखेरि अब उत्पादन बढाउनतिर लाग्ने, स्रोत थप्नतिर लाग्ने भन्ने छ र दुई खालको समस्या छन्। ती समस्यालाई चाहिँ हामीले अब प्राथमिकीकरण गरेर होइन, पहिला चाहिँ हामी अब यो मर्मत सम्भार तथा तपाईँको चाहिँ लिकेज होइन उ गर्ने र वितरण प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्नेतर्फ हामी तत्काल अब लाग्छौँ। त्यस पछाडि तपाईँको स्रोत थप्नतिर पनि नगरपालिका लाग्छ।
त्यस्तै उहाँले पहिलो पटक धरानमा वैज्ञानिक कर प्रणाली लागू गर्ने गरी एक अध्ययन कार्यदल गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। यसैबीच धनुषाको जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज शाहले नगरमा सरसफाईको जिम्मेवारी सम्बन्धित वडाका जनप्रतिनिधिलाई दिने निर्णय गर्नुभएको छ। धनुषाको 18वटै स्थानीय तहका नवनिर्वाचित प्रमुखहरूको सामूहिक शपथपछि शाहले सरसफाईलाई प्राथमिकता दिएको निर्णय गर्नुभएको हो।
पोखरा महानगरपालिकामा कंग्रेस र एमाले पुनः मतगणनाको माग गरेपछि मतगणना कार्य थप अन्यलमा परेको छ। कंग्रेसले वडा नम्बर 1 र 17मा पुनः मतगणनाको माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा निवेदन बुझाएको छ। त्यस्तै एमाले वडा नम्बर 18 र 31मा पुनः मतगणनाको माग गर्दै निवेदन दिएको छ। निवेदन उप सुनाइ नहुँदासम्म बाँकी मतगणनामा सहभागी नहुने एमाले महानगर समिति सचिव जीवन आचार्यले बताउनुभयो। पोखरामा 1,43,226 मत खसेकोमा 3,815 मत गणना बाँकी छ। यसैबीच पछिल्लो मत परिणाम अनुसार एकीकृत समाजवादीका मेयरका प्रत्याशी धनराज आचार्यले 56,471 मत प्राप्त गर्दा एमालेका कृष्णबहादुर थापाले 51,185 मत प्राप्त गरी पछ्याइरहनु भएको छ। त्यस्तै एमालेकी मन्जुदेवी गुरुङले उपमेयरमा 58,582 मत प्राप्त गर्दा कंग्रेसकी कोपिला राणाभाटले 45,547 मत प्राप्त गर्नुभएको छ।
दलहरूको गठबन्धनका बीच स्थानीय तह निर्वाचनमा यसपटक देशैभर स्वतन्त्र उम्मेद्वारको राम्रो उपस्थिति देखियो। पटक पटक अवसर दिँदा पनि जनताको अपेक्षा अनुसारको काम गर्न नसकेका दलका नेताबाट आजित भएका मतदाताले परिवर्तन खोजेका छन् भन्ने देखाएको छ। एक रिपोर्ट।
सत्ता साझेदार दलहरूको गठबन्धन र नेकपा एमालेको कडा प्रतिस्पर्धालाई चिर्दै प्युठान नगरपालिकाको 10 नम्बर वडामा स्वतन्त्र उम्मेद्वार लोकबहादुर केसीको प्यानल नै विजय भयो। प्युठानकै स्वर्गद्वारी नगरपालिकामा पनि गठबन्धन र नेकपा एमालेलाई चुनौती दिँदै स्वतन्त्र उम्मेद्वार सुरज घरती मगर वडा अध्यक्षमा विजय भए। यी त प्रतिनिधि पात्र मात्रै हुन्, जसले 5 दलीय गठबन्धन र देशकै सबैभन्दा ठूलो भनिने नेकपा एमालेका उम्मेद्वारलाई पछि पार्दै स्थानीय तहका जनप्रतिनिधि भए। यी दुई प्रतिनिधिले पनि दलहरूको रजगजबाट मतदाता कति आजित भइसकेका र त्यसको विकल्प चाहेको अधिवक्ता शिव पण्डित बताउनुहुन्छ।
स्वतन्त्र व्यक्तिलाई भोट हालेर जिताउने भनेको दलीय व्यवस्थामा अझ सचेत एरियामा जनताले अहिले भएका राजनीतिक शक्तिको प्रतिको एउटा एक खालको वितृष्णता पनि हो।
लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये रोल्पा, दाङ, गुल्मीमा एक एक जना, प्युठान, पश्चिम नवलपरासी, बर्दियामा दुई दुई जना स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। यसबाहेक देशका अधिकांश ठूला सहर र दलहरूले पकड बनेको स्थानमा स्वतन्त्र उम्मेद्वारले दलहरूको पसिना काटेका छन्। वर्षौंसम्म कुर्ची ओगट्ने तर जनताका समस्याका विषयमा कुनै चासो नै नदिने राजनीतिक दल र तिनका नेताका कारण मतदाता दलहरूप्रति रुष्ट छन्। विकास खोज्ने मतदाता दलको विकल्प पनि खोज्न थालेको बताउनुहुन्छ स्वर्गद्वारी बहुमुखी क्याम्पसका प्राध्यापक गुञ्ज बहादुर खड्का।
जब चाहिँ मुलुकमा बसोबास गर्ने जनताहरूको इच्छा, आकांक्षा, चाहना, उनीहरूका सोच विचार जुन किसिमको लिएका थिए त्यो किसिमको फुलफिल हुन सकेन कि अब यसलाई चाहिँ अब दलीय सिस्टममा यो दलहरूले अलिकति चाहिँ केही करेक्सन गरेर र अब आउँदा दिनहरूमा नगर खण्डमा दलहरू अलिकति अप्ठ्यारो अवस्थामा आफ्नो जुन किसिमको प्रेस्टिज छ प्रत्येक दलहरूको त्यो प्रेस्टिज चाहिँ घट्दै जाने अवस्था पनि मैले सङ्केत पाउँछु कि।
लामो समय जनताले दलहरूलाई अवसर नदिएका भने होइनन्, तर राजनीतिक दल र तिनका नेता कार्यकर्ताको व्यवहारले जनता आजित भएर विकल्प खोज्न थालेका हुन्। तर दलका नेता भने यसलाई संयोग मात्रै भएको बताउँछन्। नेपाली कांग्रेस प्युठानका पूर्व सभापति अमर प्रसाद भण्डारी र नेकपा एमाले प्युठानका पूर्व अध्यक्ष तुलसीराम शर्मा।
केही हदसम्म त पार्टीहरूका प्रति जनताको निराशा पनि देखियो, संयोग मात्रै पनि हो भन्न नमिल्ने र पार्टीका प्रतिको वितृष्णा नै हो भनेर ठोकुवा गर्न पनि नमिल्ने।
फेरि अहिले चाहिँ विभिन्न दलहरूप्रति पनि जनताहरूको चाहिँ अलिकति वितृष्णा भएको अवस्थामा बरु चाहिँ अब यो दललाई ऊ दललाई दिनुभन्दा बरु खालि स्वतन्त्र मान्छेलाई दिउँ भन्ने त्यस्तो खालको एउटा भनौँ न मनोआकांक्षा चाहिँ त्यस्तो खालको उठेको त्यस्तो मलाई लाग्छ।
जनताले राजनीतिक दलहरूको विकल्पका रूपमा स्वतन्त्र उम्मेद्वार रोजिरहँदा उनीहरूको व्यवहार र कार्यशैली कस्तो हुन्छ त्यो भने हेर्न 5 वर्ष कुर्नै पर्छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जोशीको रिपोर्ट।
स्थानीय तह निर्वाचन अन्तर्गत निर्वाचन आयोगले जारी गरेको आचार संहिताको अवधि आज सकिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय तह चुनावका लागि वैशाख 25 गतेबाट लागू भएको निर्वाचन आचार संहिता आज साँझबाट सकिएको बताउनुभयो।
पछिल्लो पटक नेपालमा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2920 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै आज 11 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार नेपालमा हाल सक्रिय संक्रमितको संख्या 133 जना रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रासायनिक मल खरिद गर्न सकिरहेको छैन। भारतसँग G2G प्रक्रिया अगाडि बढाए पनि मल खरिद बिक्री गर्ने दुई देशका कम्पनीहरूबीच सहमति हुन नसक्दा मल खरिद गर्न नसकेको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। प्रवक्ता सञ्जेलका अनुसार 1,50,000 मेट्रिक टन रासायनिक मल खरिदको प्रक्रिया अगाडि बढेको छ। आपसी समझदारी भएमा असारको पहिलो साता मल आइपुग्नेछ। ग्लोबल टेन्डर मार्फत साल ट्रेनिङबाट 50,000 मेट्रिक टनको मलको खरिद सम्झौता भएको सञ्जेलले बताउनुभयो।
धितोपत्र बजार कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। लगातार घटिरहेको बजार आज 16.32 अङ्कले बढेर 2217.19 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.62 अङ्कले बढेर 432.67 बिन्दुमा पुगेको छ। कुल 224वटा कम्पनीको 31,00,730 किता सेयर खरिद बिक्री हुँदा 1,08,88,33,542 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2021मा विश्वव्यापी रूपमा मृत्युदण्ड दिने क्रम व्यापक वृद्धि भएको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टीले सार्वजनिक गरेको प्रतिवेदनका अनुसार सन् 2021मा 18 देशहरूमा कम्तीमा 579 जनालाई मृत्युदण्ड दिएको थियो। सन् 2020को तुलनामा यो 20%ले बढी भएको एमनेस्टीले जनाएको छ। यो अवधिमा इरानमा सबैभन्दा बढी अर्थात् 314 जनालाई मृत्युदण्ड दिएको थियो, जबकि सन् 2020मा मृत्युदण्ड पाउनेको संख्या 246 थियो। त्यस्तै साउदी अरेबियामा पनि मृत्युदण्डमा वृद्धि भएको देखिन्छ। सन् 2020को तुलनामा त्यहाँ दोब्बर संख्यामा मृत्युदण्ड दिएको पाइएको छ। त्यस्तै म्यानमारमा सैनिक कानून अन्तर्गत 90 जनालाई मृत्युदण्ड दिएको प्रतिवेदनमा उल्लेख छ। एमनेस्टीका अनुसार बंगलादेश, भारत, कंगो, इजिप्ट र पाकिस्तान लगायतका 56 देशहरूमा कम्तीमा 2052 मृत्युदण्डको सजाय सुनाइएको पाइएको छ।
अब खेल प्रसंग। गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता 4 महिनापछि धकेलिएको छ। राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा मन्त्री परिषदको बैठकले आज सो निर्णय गरेको हो। प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने तय भएको छ। यसअघि प्रतियोगिता जेठ 22 देखि 28 गतेसम्म हुने तय भएको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले पत्रकार सम्मेलन गर्दै सबै पक्षको सल्लाहमा प्रतियोगिता सार्ने निर्णय भएको जानकारी दिए। उनले प्रतियोगिता धकेले पनि पूर्व निर्धारित कार्यक्रम भने त्यसै अनुसार सञ्चालन हुने बताए। 9औं राष्ट्रिय खेलकुद चीनमा हुने 19औं एसियाली खेलकुदको छनौट र तयारी पनि हो। एसियाली खेलकुद सरेपछि त्यसको प्रभाव राष्ट्रिय खेलकुदमा पनि परेको हो। प्रतियोगितामा 36 खेल समावेश छन्। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सन्तोष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।